कहाँनिर आइन्। दर्शकबिन, आज हामी नवलपरासी जिल्लाको सुनल नगरपालिका वार्ड नम्बर 8 मा आइपुगेका छौँ। दर्शकबिन, हामीले केही समय अगाडि एउटा भिडियो सार्वजनिक गरेका थियौँ र त्यो भिडियोमा चाहिँ जब उहाँको श्रीमानले चाहिँ मेरो श्रीमती सम्पूर्ण पैसाहरू र घर जग्गा बेचेर लगभग 28-29 लाख लिएर चाहिँ फरार भयो भनेर चाहिँ एक किसिमको आरोप लाउनु भएको थियो र आज उहाँको श्रीमतीलाई भेट्नको लागि हामी यहाँ नवलपरासी जिल्लामा आइपुगेका छौँ र साथमा छोरी पनि हुनुहुन्छ उहाँको। र सुरुमा आमा छोरीले भेट्ने साथ उहाँहरू एकअर्कामा रुनु पनि भयो है। म सबैभन्दा सुरुमा दिदीसँग जोडिन चाहन्छु। दिदी नमस्ते हजुरलाई।
मेरो नाम गीता।
गीता मगर होइन?
हजुर।
तपाईँलाई त 28-29 लाख लिएर फरार भयो भन्ने खालको आरोपहरू लाउनु भएको छ तपाईँको चाहिँ श्रीमान होइन, उहाँले किन तपाईँले त्यत्रो पैसा लिएर फरार हुनुभएको र?
मैले ल्याइनँ भन्दाखेरि 80,000 सरकारीबाट निकालेको।
हजुर।
अनि त्यतातिर अब किस्ता तिर्नु निकाल्नु सक्दैन, किस्ताहरू तिर्नु 20,000 छोडिदिएँ। अनि त्यहाँदेखि उसैलाई 6-7 हजार त खर्च छोडिदिएँ। अनि मैले ल्याइनँ भन्दा 30,000 मात्रै लिएर आएको। अनि अब भाडा लुगा फाटा किन्दा त्यही 6-7 हजार गयो होला। अनि काठमाडौँमा अब यतै अड्क्यो लकडाउन भएर। अनि त्यहाँबाट एउटा दिदीसँग 10,000 पठाइदिनु, म आएर तिरौँला है भनेर भनेको थिएँ। अनि ल भन्दै थियो। अनि मैले भने लकडाउन भयो, पैसा पनि छैन, अब सब्जीहरू अब किनेर खानुपर्छ, अर्काकोमा बसेको छौँ, कोठा भाडा चाहिँ तिर्नु पर्दैन, अब किनेरै खानु पर्छ, अर्कामा कहाँ पाल्छ र सधैँ भनेर मागेको छु। तँलाई किन पैसा चाहियो भनेर मलाई त्यस्तो जवाफ दियो के।
अब
अर्काको ठाउँमा त्यसो त पाल्दैन। उसको भान्जीहरूले त हामीलाई एक रात बस्दाखेरि भान्जीले त मैले त्यत्रो दुःख गरेर पालेको, भान्जीले त राति राति एक रात बस्दैमा कसरी खेदायो भने राति राति 7 बजे खेदायो।
किन खेदाउनु भएको उहाँले?
मेरो पाहुना आउँछ अरे, त्यही पनि हामीलाई मेजमान दिएर राम्रोसँग राखेको भए नि त नि हो। पाहुनाहरू सुत्ने ठाउँमा अब आउँछ होला, सुत्ने ठाउँ छैन होला, यहीँ सुताउने होला भन्ने होइन। तर हामी आमा छोरीलाई बुधबार बोलाएको थियो। अनि त्यहाँबाट हामी चाहिँ आइतबार गएको थियौँ कि अब 2 दिन बस्यो भने अब हस्पिटल गयो भने त अब भर्ना लियो भने उतैतिर खोज्नुपर्छ, हस्पिटलमै नजिक।
के को लागि हस्पिटल?
आमा क्यान्सर हुनुहुन्छ।
यहाँ आमा क्यान्सर रोगी हुनुहुन्छ। अनि अहिले तपाईँले चटक्कै छोडेर आउनुभएछ होइन, कति भयो तपाईँले त्यहाँबाट घर छोडेर हिँड्नुभएको छ?
अनि आमा म चैतमा हिँडेको।
अस्ति चैतमा लगभग धन्नै एक साल नै हुन आँट्यो होइन? छोरा छन्, छोरी छ है। तपाईँले भिडियो हेर्नुभयो, तपाईँको छोराले आमाको माया लाग्छ भन्दा कसरी के भनेको थियो? आँखामा आँखा पुरै रसाएर लाग्छ बाबु आमाको माया भन्दा यसरी मुन्टो हल्लाएको थियो। त्यति सानो बच्चाको आँखा रसाएको थियो। त्यो भिडियो हामीले सार्वजनिक गरेका थियौँ है।
त्यसरी निकालिदियो भान्जीले। त्यसरी भन्यो, दिउँसो भनेको भए पनि हुन्थ्यो, बेलुका राति यसो भन्यो मेरो पाहुना आउँदैछ भन्नु न, हामीलाई पलङहरूमा सुताएको भन्थ्यो, किचनमा यस्तोमा किचन ऱ्याक चुलो छ भने हामीलाई भुइँमा सुताएको म्याट ओछ्याएर
के अब भान्जीले चाहिँ किन त्यसरी सुतायो त फेरि?
खै कुनी। अनि त्यहाँ भुइँमा त उसको सासू ससुरा नन्द बिहे गरेकोलाई त सुताउँदैन होला, त्यसरी सुताएर पनि निकालिदियो। अनि मैले भने घरमा, मैले त पहिला कति दुःख पाएर उनीहरूको आमा विदेश गएर पनि छोरीहरूलाई नुहाएर कति खाना पाएर म नानी बोकी बोकी काठमाडौँ गोला हिसाब उनीहरू रासन पानी बोर्दै थियो, कति पाले पनि हामीलाई यसो गर्दाखेरि ए छोडिदेऊ भन्ने। उसको दिदी मैले जे गर्दा नि मैले सहेर बस्नुपर्ने रे। अहिलेसम्म नि पालिरहेको छ, देख्नुभयो होला नि त्यो एउटा मात्रै नि। उसको आमा चाहिँ आमाहरू कमाइ उन्जेल छोरीहरूले खाने उस गर्ने, कमाइ सकेपछि ऊ भाइ बुहारी बाटोमा बस भन्ने पठाइदिने, बसे पनि त नि राम्रोसँग खानु बस्नु, ए आफ्नै खायो आफैले पाल्छ, ए रातभरि डाङ डाङ मन परी बोल्छ बाँच्छ। अनि उसको भाइले छोडिदे भन्ने।
अहिले तपाईँको बहिनी पनि उतै हुनुहुन्छ होइन, पूर्वतिरै बिहे गर्नुभएको होइन? कुन ठाउँमा बिहे गर्नुभएको छ?
उता गच्छामा छ। त्यहाँ मैले लसुनहरू थुप्रो रोपेको थिएँ, आफ्नो खेती नभए नि अर्काकै खेतीमा दुःख गरेर मैले लसुन प्याजहरू रोपेको थिएँ, अब स्याहार्ने कोही छैन। अनि यसको फुपूको बानी त मैले जाँडक्सीसँग सबै साटी खाइदिने, घरमा भएको चिज जति लगेर। अनि कति दुःख दिनु, म कति सहेर बस्नु भन्नु त।
अनि
अनि मलाई बोल्नु पनि नदिने, ऊ पनि नदिने, मलाई रात दिन आँखा लाउने, ए आँखा लाउने, शङ्का गर्ने, आँखा लाउने।
शङ्का गर्ने।
त गाउँतिर वरिपरि काम गऱ्यो भने गऱ्यो, अब मैले अब आफूले आफ्नो दुःख बुझेर साथीभाइहरूकोमा काम गर्छ भने लु नि त भनेर दियो भने दियो, बास बस्ने गरेर काम गऱ्यो भने पैसा मागेर ल्याउने नसक्ने, अरू साथीहरूले ल्याउने उनीहरूले ल्याउने, आएर मलाई आँखा लाउने। ए मैले त सपनामा यसरी त को कोसँग सुतेको देखेको थिएँ, त्यस्तो त्यस्तो टर्चर दिने मलाई।
तपाईँको श्रीमानलाई? अर्को कुरो नि, जुन जग्गा बेचिएको कुरो छ होइन, 7 लाख रुपियाँ निकालेको कुरा छ ब्याङ्कबाट है, त्यो पैसा पनि लिएर आउनुभएको हो कि कस्तो?
मैले ल्याएकै छैन, त्यो घर बनाउँदा नै हो, घर बनाउँदा नै लागेको।
घर सबै त्यहीँ सकेको?
मैले ल्याएँ त गङ्गे भन् त
मलाई त केही पनि थाहा छैन।
केही थाहा छैन। अहिले आमालाई भेट्नको लागि हामी यहाँ 2 दिन हिँड्यौँ होइन। हिजो हामी नारायणघाटमा बास बसेका थियौँ। तपाईँले अस्ति एउटा भिडियोमा त दुःख पोख्नु भएको थियो, सौतेनी, मैले त आफ्नै आमा जस्तो सोचेको थिएँ, तर सौतेनी भनेको सौतेनी नै हुँदो रहेछ भन्ने खालको आमाले त्यस्तो खालको वचनहरू गर्नुभयो, मलाई एकदमै चित्त दुख्यो भन्नुभएको थियो त्यतिखेर। तपाईँले त्यसो भन्नुभएको थियो
भनेको थिइनँ,
भन्नुभएको थियो,
भनेको
म्यासेजमा भन्नुभएको थियो।
म्यासेजमा?
मलाई
पहिलाको आमा, तपाईँको आमा पहिलाको आमा थाहा छ?
आमाले छोडेको भए त इखले बस्थ्यो होला के रे नानी, फेरि दोस्रो बिहा गरेर नानी पेटमा यत्रो पाउने बेलामा गएर 2 महिना त्यही बुढीसँग सुतेर आउँदैन थियो होला।
तपाईँको आमा कहाँ छ थाहा छ? अनि अर्को कुरो के हो भने नि, तपाईँलाई नानीको माया लाग्दैन?
माया लागेर त यत्रो वर्षसम्म यिनीहरूलाई हुर्काएर अब त गरी खान सक्छन् भनेर म साइड लागेको।
कसरी गरी खान सक्छ? सानै छ तपाईँको छोरो त, कति 3 वर्ष 4 वर्षको होइन?
मलाई यस्तो जवाब दिनु सोध्नु भयो होइन, यत्रो यत्रो बनाएर त म यसरी अब यत्रो पढाएर यत्रो गरेर दुःख गरेर यत्रो 17-18 वर्ष बिताएर आउँदा थियो, उसको आमाले दुध खानै छोडेर हिँड्दा चाहिँ के भयो होला? त्यस्तो पनि बुझ्नु न तपाईँहरू,
होइन, अरूले गल्ती गर्यो होइन, अरूले चाहिँ घोडा चढ्यो भन्दैमा आफू धुरी चढ्न त भएन नि त होइन?
त्यतातिर पनि बुझ्नुपर्छ। मान्छेले अर्कालाई मात्रै टर्चर दिएर हुँदैन
तपाईँको दुईवटा छोरी छ होइन, उता दुईजना छोरी छ, एउटा छोरा छ।
छ।
तपाईँले खास अब घर छोडेर आउनुभयो है, कहाँ जानुभएको थियो तपाईँ?
म हस्पिटल आएको थिएँ, त्यसले टर्चर दियो। ए बहिनीलाई नि फोन गरेर त्यो फेसबुकमा बोल्छ त्यहीसँग जानु आँटेको होला, फेसबुकमा बोलेर जाओस् त्यसले गरी खाएको हेरौँला नि भनेर कति टर्चर दिएर मलाई त काठमाडौँ बसेर मजा चयन गर्दैछस् है भन्ने मलाई फोनमा
कसले?
टर्चर दिने बुढाले।
तपाईँको नन्दले? तपाईँको बुढाले?
नन्दहरू चाहिँ उनीहरूलाई काम पऱ्यो भने मेरो बुढाको पासपोर्ट त्यहाँ छोडेको छ पठाइदे कि पठाइदे भन्यो, पासपोर्ट नहुन्जेलसम्म फोन गरेर गरेँ पासपोर्ट अनि ल्याइवरी ए हस्पिटल धाउनु कि के गर्नु ए यता उता गएर पासपोर्ट आएपछि फोन गर्नु छोड्यो। उसको छोरीहरूलाई मेरो घरदेखि ऊ के के रासनहरू चामल त्यो के के टमाटरहरू पठाइदिएको रहेछ, म दुःख गर्ने उनीहरू पठाउने।
अनि जुन बेला हिँड्ने बेला तपाईँले कति 80,000 कति लिएर आउनुभयो भन्नु?
80,000 झिकेकोमा किस्ताहरू तिर्नु 20,000 छोडिदिएको होइन, अनि 6-7 हजार मलाई पनि छोडिदियो भनेर उसैलाई छोडिदिएको, टिफिनहरू दिनुपर्छ नानीहरूलाई, तरकारीहरू खानुपर्छ भनेर।
हजुर।
अनि त्यही अब एक सरो लुगा कि त्यही मैले आउने बेलामा एक जोर लुगा अनि एउटा यस्तो भिने सानो ब्याग किनेको, एउटा चप्पल किनेको, त्यति हो मैले। अनि 30,000 फाल्टु बोकेको गर्दा त्यही 35-36 हजार लाग्यो होला होइन मेरो भाडा र एक सरो लुगा लाउँदा 30,000 फाल्टु चोखो यहाँ आइपुगेको थियो खर्च। अनि
कहाँ कहाँ त्यतिखेर चाहिँ कहाँ हिँड्नुभएको तपाईँ?
आमालाई हेर्नु आएको म।
आमालाई हेर्नु आउनुभएको? अनि तपाईँ आमालाई हेर्नको लागि आउनुभयो त्यतिखेर चैतमा होइन, तपाईँ त सम्पर्क बिन हुनुभएछ नि त फेरि,
अनि मलाई टर्चर दिएको दिइ गरेँ मैले सिमसिम फालिदिएर अनि
कि तपाईँले अर्को बिहे गर्नुभयो हो
गरेको।
यहीँ आएर? कहाँ गर्नुभयो तपाईँले चाहिँ?
म उतै गलेसा बुनेर बसेँ एक्लै, उतै गरेको
अहिले उतापट्टि सन्तान छ कि छैन तपाईँको?
छ।
सन्तान छ। अनि जुन आफ्नो 3जना छोराछोरीको माया लागेन त्यतिखेर, जुन बेला चाहिँ तपाईँले अर्को विवाह गर्ने सोच भयो तपाईँको?
के माया लाग्यो नि नलाग्यो नि, आमा बाबुले त माया त लागिहाल्छ नि, छोराछोरी नि सम्झ्यो भने अहिले त के छोराछोरीलाई नि हेरिहाल्छ आमाहरूले, नहेर्ने भए पो।
तर उनीहरू त चल्लै छ नि अहिलेसम्म है।
आमाहरूले मात्रै रात दिन टर्चर सहेर बुढाको बुढाको टर्चर, नन्द आमाजीको नन्द आमाजीको खाइवरी बसेर छोराछोरी यत्रो बनाइसकेर पनि अनि बुढाले चाहिँ त्यो हेर्दैन, अनि बुढीलाई मात्रै त्यही ऊ बुढी मात्रै आफ्नो प्रयोगको लागि मात्रै हेर्ने कि छोराछोरी बुढीहरूको इच्छा पनि हेर्नु।
होइन, यता सुन्नु न, टर्चर यता सुन्नु न, जस्तो उहाँहरूले होइन, उहाँले टर्चर दिनुभयो होइन तपाईँको श्रीमानले टर्चर दिने बित्तिकै त तपाईँले अब प्रहरी कार्यालयमा हुन्छ अथवा महिला सञ्जाल होइन, धेरै छन् निकायहरू, तपाईँ त्यतातिर गएर चाहिँ तपाईँको बुढालाई त तहलाउन सक्नुहुन्छ नि त, तपाईँको श्रीमानलाई त।
तपाईँले त्यो कदम गरेको भए राम्रो हुन्थ्यो। अहिले हेर्नुहोस् त, त्यो बिचरा सानो छोरी दुईजना, तपाईँको सानो ती 5 वर्षको बच्चा होइन,
के को 5 वर्षको, 69 सालको 9 पुगेर 10 लागिसक्यो।
सानै छ नि त अझै पनि, उसलाई उसको के बुद्धि आएको छ? त्यति सानो बच्चा मैले खुद देखेको छु, आमाको माया लाग्छ भन्दाखेरि उसले आँखाभरि आँखा रसाएर चाहिँ होइन, आँखामा आँसु झारेर।
लाग्नु त लागिहाल्छ नि, बाउले हेरेको बाबा आमाको माया लाग्दैन, बाउले कहिले हेर्नु जानेको होइन,
तर जे भयो नि तपाईँले त्यसरी घर छोडेर होइन, तपाईँले चाहिँ अरू पुरुषसँग चाहिँ विवाह गर्नु त तपाईँको गल्ती हो नि त।
बाध्य गराएपछि गर्ने त पर्छ त नि,
एउटा महिला हो, जब बिहे गरेर गइसके पछाडि त म गरी खान्छु, जसरी भए नि योसँग लडेर खान्छु, यदि यसले हेरेन भने म यसको अंश आदि लिएर पनि गरेर खान्छु भन्ने खालको महिलाहरू धेरै छन् र गरेर पनि खाएका छन् है। कतिपय महिलाहरूले उदाहरण पनि दिएको छ।
गरेर खानु पनि दिनु सक्नु पर्यो नि त नि।
किन त्यस्तो के अप्ठ्यारो
गरेर खानु पनि नदिने भएपछि घरभरि मान्छे गरेर खानु पनि दिनु पर्यो नि त नि। एउटा ए मैले कुखुराहरू मैले छिमले पछि मैले 6-7 हजारको बेच्थेँ घरमा खाएर पनि। त्यो हाम्रो अमजुहरू बसेपछि रात दिन मातेर काँची अन्डा सबै खाइदिने, ऊ रक्सीसँग साटेर खाइदिने, कुखुराहरू एउटा केही नहुने। कति तरकारी सब्जीहरू किनेर ल्याएको पनि ओसारेर कता कता लगिदिने, कति दुःख दिने।
हो? तपाईँको बुवाले त्यसो गर्नुहुन्थ्यो?
बाबा बाबा होइन, बाबा होइन,
अमजु
को हो त?
फुपू।
फुपूले त्यसो गर्नुहुन्थ्यो?
ए
कस्तो तपाईँको श्रीमानले चाहिँ त्यो काँचो अन्डा खाने कि कस्तो?
अमजु दिदी
आमा चाहिँ दिदीले चाहिँ?
अँ ओ त्यत्रो कमाउन्जेल ऊ काठमाडौँमा छोरीहरू बहिनीहरूले सबैले खाने, अनि कमाइसकेपछि अनि यता म भाटामा आएर बस्ने, रात दिन मात्दै सबै उठी बास लाउने। अनि
अहिलेको तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
बाहिर गइसक्नुभयो
कुन देश जानु?
उता साउदी,
साउदी जानुभएको छ? उहाँलाई थाहा छ तपाईँ एउटा विवाहित महिला हो, छोराछोरी छ भन्ने कुरो?
थाहा छ सबै।
नाम के हो?
नाम दयासागर।
दयासागर। त तपाईँले आफ्नो तपाईँ विवाहित महिला हुँदाहुँदै पनि यसरी परपुरुषसँग बिहे गर्नु तपाईँको गल्ती हो कि होइन, यति भन्नुहोस् त।
ए उसले चाहिँ 10वटा बिहे गर्दा जे गर्दा पनि उनी छोरा मान्छेले मात्रै आफ्नो खुसीमा चल्न पाउने भन्नु त।
उसले कतिजना बिहे गर्नुभयो
उसले उसको आमालाई बिहे गरेर ऊ दुध खाने हुँदा नै 9 महिनाको हुँदा नै ऊ कति कुटेर उस गर्यो, अनि उसको बाउ मातेर मातेर कस्तो गर्थ्यो। अनि मलाई नि खास गरी अरूले नै जबरजस्ती फकाएर लगाएको थियो, मैले त्यो पनि मन पराएको थिएन। अनि म फिल्म हेरेर आउँदाखेरि चैतेको फिल्म हेरेर आउँदाखेरि साथीहरू बटुलेर त्यहाँ उसमा चोकमा बसेको रहेछ, अनि मलाई त्यति भगाएर लगेको।
त्यतिखेर? कति वर्षसँगै बस्नुभयो?
कति दुःख गरेँ गरेँ नि। अनि त्यही पनि आफूले जन्माएको मैले यत्रो एक मुठी नानी हुर्काएको कि, तर मलाई के हुर्काउँदाखेरि कति गाह्रो भयो थियो। आफूले जन्माएको नानी भए पो दुध खुवाएर भुलाउनु, त्यत्रो 14-15 महिनाको नानीहरू कसरी हुर्काएर न दुध खुवाउन मिल्नु। नानी जब ठुलो भयो उसको बज्यूले तैँले हेर्नु पर्दैन भन्थ्यो, बज्यू र बाउले खोसाएर लान्थ्यो मदेखि
अब अहिले जस्तो म छोरीसँग सोध्न चाहन्छु, अहिले बुवाले चाहिँ आमाको बारेमा के भन्नुहुन्छ?
कस्तो के भन्नुहुन्छ?
बुवाले आमालाई सम्झेर आमाको बारेमा चाहिँ होइन के भन्नुहुन्छ? आमा कता गयो होला, के भयो होला, खोजी नीति गर्नुहुन्न?
केही नि भन्नुहुन्न, मतलब केही त भन्नुहुन्न, बिरामी मतलब यस्तो साइको जस्तो हुनुभएको छ।
पहिला त्यस्तो हुनुहुन्थ्यो हुनुहुन्न थियो?
थियो नि।
पहिला थियो।
पहिला नि भएको कति दिदी बहिनी आमा सबै छोडेर गएको। ऊ दिदी चाहिँ नि विदेशबाट पैसा पठाउने आमाको नाममा, आमा र कान्छी बहिनी पुरा धरानमा गएर कोठा भाडा लिएर बसेको। कति बिरामी हुँदा बौलाको बेलामा छोडिदिइराखेको। मैले कसरी सम्हालेँ होला एक्लै। बौलाको बुढालाई खुकुरी रात दिन लिएर खेदाउने, भात खानु नदिने। 2.5 वर्षको फरक त हो मेरो छोरी र यो। एउटा काखमा एउटा हातमा डोराएर मैले कति दुःख गरेर मान्छेहरू नि कति देख्थ्यो अगाडि पछौराले नानी। म चैत 23 गते मेरो छोरी जन्म्यो भने मैले
कस्तो उहाँ चाहिँ कस्तो मानसिक रूपमा चाहिँ उहाँ अलिकति
रक्सी ज्यादा खाएर मानसिक उस भएको।
थियो।
खुकुरीले पनि खेदाएको।
बुढी पनि नचिनेर अनि कति गर्थ्यो, रातभरि सुत्नु नदिएर कस्तो गर्थ्यो। त्यस्तो अवस्था मैले सम्हालेँ। अब त सुध्रेला नि भनेर कति खाँदाखेरि त लु आँखा लायो, दुःख थियो। अब खाएको टाइममा अब जाँड रक्सी खानु छोडेपछि त अब सुध्रेला नि भनेर रात दिन मलाई टर्चर दिने, खालि आँखा लाउने।
र अर्को कुरो नि, हामी त्यहाँ पुग्दाखेरि धेरै संस्थाहरू आएको थियो होइन, धेरै ब्याङ्कहरू आएको थियो होइन, लघु विद्युत संस्था, अर्को कुन कुन संस्था थियो? लघु विद्युत संस्था होइन, लघु विद्युत संस्थाको चाहिँ मान्छेहरू आएको थिए र हाम्रो ऋण छ, हाम्रो किस्ता अब कसले तिरिदिन्छ होला भन्ने खालको कुराहरू गर्नुभयो। त्यो ऋण तपाईँले निकाल्नु भएको रहेछ।
घर त त्यही बनाएको हो नि त नि, त्यही घर बनाउनै निकालेको, घरै बनाएको देखिरहेको होला।
अहिले त्यो घर कसको नाममा छ?
उसकै नाममा छ, मलाई मेरो नाममा बनाउने भन्दै थियो, मैले नबनाएको।
कसको, श्रीमानको नाममा कि?
जग्गा चाहिँ कति 1 लाख रुपियाँ दिनु बाँकी थियो, पास गरिदिएको थिएन लकडाउनले, अनि पछि पास गरिदिनु भन्यो। अनि मैले जग्गा पास गर्नु लिएको थिएँ 1 लाख रुपियाँ, अनि उसैले भन्यो अहिले पास गरिदिँदैन अरे, अब किन पैसा दिइहाल्नु, एकैचोटि पुरा अब पास गर्ने बेला मात्रै दिने, बरु यो जस्ता लाउनु बाँकी थियो जस्ता लगाऊँ भनेर घरमा छाना लगाएको त्यही पैसाले। अनि 1 लाख रुपियाँ मात्रै दिनु थियो जग्गाको।
1 लाख रुपियाँ मात्रै दिनु थियो।
जग्गाको
त्यो लघु विद्युत संस्थाबाट चाहिँ कति ऋण निकाल्नु भएको?
लघुवित्तु होइन, उयो उसबाट चाहिँ निकालेको सहकारी र जीवन विकास।
जीवन विकासको, हजुर।
जीवन विकासबाट 2 लाख रुपियाँ निकालेको, सहकारीबाट 2 लाख रुपियाँ।
सहकारीबाट कति, जीवन विकासबाट कति? 4 लाख रुपियाँ। अब अहिले त त्यहाँ उहाँहरूले त तिर्नु सक्नु भएको छैन है,
मैले चाहिँ कहाँबाट तिर्नु त नि, मैले ल्याएको होइन।
त्यो उहाँहरूकै खर्चको लागि हो।
सबै त्यही घरकै हो।
अब तपाईँ छोराछोरीलाई भेट्न जानुहुन्छ कि हुन्न?
भेट्नु दे भेट्छु, मैले त भनेको छु अस्ति नै, मैले गाउँको मान्छेलाई बोल्नु मन छ भने बोलोस्, खर्चहरू चाहिएछ भने म पेल्छु भनेको छु। म त अहिलेसम्म हेरेकै थिएँ,
तपाईँको नानीसँग बोल्न चाहनुहुन्छ अहिले?
मैले अस्ति नैदेखि नै बोल्छु नि भनेको थिएँ, तर गाउँको मान्छेले नि भन्यो तेरो नन्द मजुहरू डन छ, बोल्नु दिँदैनन् होला।
एकैछिन म, हजुर होइन ठिकै छ, म अहिले फोन गर्छु होइन। दर्शकबिन, अहिले म उहाँको सानो ती छोरा होइन अनि छोरीहरू, दुईजना छोरी होइन, नाम थाहा छ तपाईँलाई छोराको?
थाहा छ नमराज।
नवराज हो नि होइन। अहिले के भन्दो रहेछ भन्नु अहिले?
मैले तिनीहरूको लागि धेरै गरिसकेको कि नन्द मजुको लागि, तर आफूलाई पर्दाखेरि कस्तो गर्दो रहेछ नि मलाई तिनीहरूले नै चिनाए क्या, धन सम्पत्ति बारे पैसा आफन्तहरू।
ठिक छ, तपाईँ नबोल्नु कि एकछिन। दर्शकबिन, भिडियो लामो भएका कारण अर्को भिडियोमा पक्कै पनि उहाँको छोराछोरी र उहाँको श्रीमानसँग कुराकानी गराउनेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला।